पाटनमा आइपुग्यो साथीहरू। यहाँको गाउँको यस्तो छ। हजुर, ल है, हामी चाहिँ दोरपाटन आइयो है। आओ नाइस, ल है दोरपाटन। ल यहाँ चाहिँ टिकटक हानिरहेको छन् है।
ल साथीहरू, अब म यसो फोटो लिनुपर्ने भयो। कस्तो चिसो
ओ दोरपाटन ए वान यार, अलि देखिँदैन चाहिँ साथीहरू। यो चाहिँ दोरपाटन है, पागाथरदेखि यो दोरपाटन कस्तो छ हेर्न सक्नुहुन्छ। डाँडा यो बहुत ठुलो चौर रहेछ, यहीँ देख्दा परेको छ। यहाँ चाहिँ बलेरो चाहिँ निकै चल्दो रहेछ। यता चाहिँ टुवेलो लागेको छ है। यो चाहिँ हामी बसेको होटल है, यो चाहिँ बुकी पाटन होटल भन्ने यस्तो छ ठाउँ है साथीहरू। अब हामी चाहिँ ढोरपाटनबाट अब बुकीतर्फ जाँदैछौँ। पानी परिरहेको छ। अब यहाँ चाहिँ अब तरतुप भइसकेको छ। अब यहाँदेखि बुकीको यात्रा सफल हुँदैछ है। अब चाहिँ हिँड्दैछौँ हामी चाहिँ बुकी चाहिँ यो डाँडा कटेर जानु पर्दो रहेछ। मिठो है। यो हो दोरपाटन गाउँ है, गाह्रो छ। ल है, डुबीको वन त हो नि यो चाहिँ आनन्दको ठाउँ है। आहा, क्या सुन्दर ठाउँ, यो मिठो सुन्दर गाउँ है। आमामामा, यो हो नि त गाउँ, यो हो स्वर्ग साथीहरू है। वाह, यता हाम्रो भेनाजु भाइ आउँदैछ यता। उसले त रोड पुगेको छ, ऊ उभ्याइ। ल, यस्तो राम्रो गाउँ यार। हो ल साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ दोरपाटन गाउँ है। अब चाहिँ हामी बुकी माथि बुकी जाँदैछौँ। बुकी गएपछि फेरि चौरी खर्क, तल चौरी खर्क जाँदैछौँ। त्यसपछि हामी यो ब्याक तल, त्यसपछि ब्याक घर जाँदैछौँ है साथीहरू। चौरी खर्क बसौँ बसौँ छ, बसौँ बसौँ। है दोरपाटन है, दोरपाटन साथीहरू। गफ मार्दै साथीहरूले। यो चाहिँ आधी बाटो आएर यसरी रेस्ट गर्नु परेछ टनल मुनि है। ओहो, गाह्रो छ। ल आधी बाटो आइयो होइन, आधी हो के हो यो, गाह्रो छ है। ढुङ्गे देउराली आहा, यसको त हामी त कहाँबाट आइयो। ल तुयालो छेक्क, तुयालो त हामीभन्दा पनि मुनि पऱ्यो है। ल यता बुढियामा आउनुभएको छ बिचरा, अझै यसको त कति माथि जानु छ।
ओ गाइस, कता हो क्यामेरावाला?
केही छ यहाँको विशेषता?
अब यहाँको विशेषता त अब ढोरपाटनबाट आउने, तपाईँ रोजगारी आउने, अब हामीले बुकीमा लिएर अब हाम्रो जेठको 3 गते 8-10 गते आएर असोजको 1-2 गते झर्ने हो।
हजुर,
अब हामीले रासन पानी बोकेर खाने हो। अब बुढीहरू श्रीमतीहरू रक्सी ल्याइदियो भने एक महिना 7-15 दिन गएर खाने हो।
तपाईँको गोठ चाहिँ कुन चाहिँ?
ऊ त्यो पल्लो
ए पल्लो चाहिँ नि भने यो रातो लगाएको
रातो लगाएको अर्को मेरो साथीको
ए तल्लो चाहिँ अरू ए साथीहरू हुनुहुन्छ। अनि पारी
पारीको नि साथीहरूकै अनुसारमा छिमेकी हो।
ए अनि कतिवटा भैँसी छ हजुरको?
मेरो 9वटा छन्, सानो ठुला गएर 10वटा छन्, 12वटा छन्।
घिउ कति कति माना दिन्छ घिउहरू?
घिउर त अब एक दिन दुई दिनमा एक माना झर्छ।
झर्छ। कसरी छ घिउलाई मानालाई?
कतिवटा?
यहाँ मानाको 1200 रुपियाँ माना छ।
1200 रुपियाँ भनेको भैँसी कतिवटा?
1200 माना।
दुध दिने भैँसी चाहिँ कतिवटा?
भैँसी दुध दिने 4वटा छन्।
कतिको गाह्रो हुन्छ यहाँ बस्दा?
हामीलाई गाह्रो पहिला, अहिले गाह्रो धेरै हुँदैन। अब बानी लागिसक्यो, बानी लाग्दाखेरि गाह्रो हुँदैन,
हजुर
ए भन्नाले तपाईँहरूले घाँस काटेर खुवाउनुपर्छ भैँसीलाई या भैँसी आफै चर्न?
आदत परिरहेको झाँझो होइन।
यो चरन क्षेत्र पनि ठुलो भएको कारणले पनि तपाईँहरूलाई सजिलो भयो होला होइन?
होइन, हामीले यो लैनो पारोलाई लाउरा पारालाई काटिदिने हो।
हजुर।
ए
अरूलाई त त्यसो त्यस्तै चर्दैछन्। तिनीहरू भैँसी मेरा तिनीहरू चर्दैछन्, उनी चर्छन्।
ल ठिक छ। यो त तपाईँको यो गोठाले जिन्दगी भयो होइन? अब यहाँको चाहिँ बुकी पाटनको विशेषता के छ त्यो विषयमा बताउन सक्नुहुन्छ? जस्तै यहाँ आउने पर्यटकलाई चाहिँ अब के भन्नुहुन्छ, अब आउन चाहने हुनुहुन्छ यो भिडियो हेरेर?
आउन चाहनेहरूलाई खुसी लाग्यो, आउने जाने गर्ने त्यही हो हजुर।
त्यहाँ के छ? त्यहाँ माथि गएपछि हामीले देख्न पाउँछौँ, के देख्न पाउँछौँ?
अब हामीले माथि गएपछि धौलाघर त ऊहरू सबै देखिन्छ त्यहाँ, हिउँचुल धौलाघर सबै देखिन्छ, हिमालहरू सबै देखिन्छ।
हिमालहरू सबै देखिन्छ होइन? अनि बुकी फुलहरूसँग रमाउन पाइन्छ।
बुकी फुल सबै फुलेछ त्यहाँ माथि।
त्योभन्दा माथि जान मिल्छ कि मिल्दैन?
तपाईँ जानुहुन्छ वहाँ होटल छैन। अब तपाईँले फाँकले यो कुहिरोले फाँक लाग्दाखेरि फाँकले तपाईँलाई धेरै असर गर्छ। फाँक।
ए।
यस्तो स्वर्ग छ है ठाउँ, स्वर्ग छ नि होइन अङ्कल? है ल हामी अझै जाँदैछौँ। यो चाहिँ स्वर्ग, सिक्किम जानु पर्दैन है हामी। ल सबैलाई बुकीमा welcome छ है। बुकी आउनु चाहिँ नछुटाउनु होला है, त्यही पनि अलिक बाटो अप्ठ्यारो छ, ख्याल गरेर आउनु होला। र बुकी चाहिँ स्वर्ग छ है, स्वर्ग। तल यो तलको फाँट चाहिँ ढोरपाटन है। हामी आएको बाटो चाहिँ यो हो, बहुत गाह्रो छ यो खोलाको किनारे किनार। अब यही डाँडा है ढोरपाटन, ए सरी के अरे बुकी डाँडा यही हो। ल बिहान 6:30 बजी हिँडेको, 11 बजी है यहाँ आउनलाई। ल फाइनल्ली लगभग ओ यहाँ चाहिँ गोठ रहेछ है, गोठहरू सबै यहाँ पनि गोठ रहेछ। लगभग आइयो अब हामी, अब 200 मिटर 300 मिटर जति छ है बुकी आउनलाई। त्यहाँ बुकी पुगेपछि फेरि म भिडियो गर्नेछु।